अमिषा विश्वकर्मा भर्खरै 18 वर्षकी भइन्। आज त्यो कलिलो उमेरमा दुई सन्तानकी आमा बनेकी छिन्।
अब श्रीमानले काम गर्ने भए मैले यस्तो दुःख पाउने थिइनँ। अब श्रीमानकै कमाइ खाएर बस्थेँ, साथीहरूको सबैको कमाइ बुढाले गर्ने, म मेरो यस्तो मात्र छ भने मलाई टेन्सन लाग्छ धेरै। अनि कहिलेकाहीँ त लास्टै टेन्सन लाग्छ, के गरी खाने, बच्चाहरूलाई के गरी हुर्काने भन्ने टेन्सन लाग्छ।
2 वर्ष प्रेम गरेर बिहे गरेको जोडी आज जिन्दगी यस्तो बिजोग अवस्थामा छन्। बिहे अघि सुख दुःखमा साथ दिन्छु भन्दै बिहे गरेका थिए सुभाष विकले, तर आज त्यो सबै सपना चकनाचुर भएको छ।
धेरै मिठा मिठा सपनाहरू देखाएर 2 वर्षसम्म रिलेसन बसेर लभ गरेर ल्याएको थिएँ। अहिले यस्तो हुँदा एकदमै अब अरू उनीहरूका दिदीबहिनीका श्रीमानले कस्ता कस्ता गर्दाखेरि मलाई एकदमै गाह्रो लाग्छ। श्रीमतीलाई हेर्छु अनि बच्चाहरूलाई हेर्छु, आफ्नो हालत हेर्छु, एकदमै दुःख लाग्छ। आत्महत्या गर्नु मन लाग्छ, तै पनि आत्महत्या गर्न सक्दैन, एकदमै गाह्रो छ। श्रीमतीलाई धेरै सपना देखाएको थिएँ, म लाहुरे बन्छु भनेर धेरै सपना देखाएर बिहा गरेर ल्याएको थिएँ। अहिले यस्तो भएँ सर, अचानक यस्तो सोचेको पनि थिइनँ यस्तो हुन्छ होला भनेर।
लाहुरे बन्ने सपना बुनेको मान्छे आज आफ्नै जिन्दगीको कुनै टुङ्गो छैन, हैन?
हजुर सर,
आज सुभाष हुलचेयर र लौरीको सहारामा हिँडडुल गर्छन्। हामीले जस्तो काम गरेर परिवार पाल्न सक्दैनन्। श्रीमती अमिषाले छोराछोरी र श्रीमानलाई पालन पोषण गर्दै आएकी छिन्। अनि हेर्नुहोस् त, तपाईँले बिहे गर्दा त श्रीमान त ठिक हुनुहुन्थ्यो होला नि, होइन?
ठिकै हुनुहुन्थ्यो पहिलामा त ठिकै हुनुहुन्थ्यो। अनि जता जान पनि हिँडेरै जाने, हामी गाडीमा जान्न थियौँ। माइत जाँदा पनि गाडीमा जान्न थियौँ, हामी हिँडेरै जान्थ्यौँ सक्लाउँदासम्म। पछि बिरामी भयो त गाडीमा मात्रै हिँड्ने गरेको।
दर्शकहरू, तपाईँको 100 सहयोगले यो जोडीको लागि लाखौँ हुन्छ। सबै मिलेर यो जोडीको लागि सहयोग गरौँ। अनि हेर्नुहोस् त, तपाईँले बिहे गर्दा त श्रीमान त ठिक हुनुहुन्थ्यो होला नि, होइन?
ठिकै हुनुहुन्थ्यो पहिलामा त ठिकै हुनुहुन्थ्यो। अनि जता जान पनि हिँडेरै जाने, हामी गाडीमा जान्न थियौँ। माइत जाँदा पनि गाडीमा जान्न थियौँ, हामी हिँडेरै जान्थ्यौँ सक्लाउँदासम्म। पछि बिरामी भयो त गाडीमा मात्रै हिँड्ने गरेको।
ए, सन्चै हुनुहुन्छ तपाईँहरू?
हजुर,
सन्चै छ।
अहिले कस्तो छ तपाईँलाई?
अहिले झन् अवस्था एकदमै नाजुक भएको छ पहिलाको भन्दा। अहिले त हातहरूले पनि काम गर्दैन। अहिले श्रीमतीले काम गरेर छाक तारिरहेको छौँ, एकदम गाह्रो छ।
ए, भनेपछि अहिले श्रीमतीले काम गरेर तपाईँलाई छोराछोरीलाई पाल्नु भएको छ।
हजुर सर,
के काम गर्नुहुन्छ श्रीमतीले?
श्रीमतीले ज्यामी काम गर्नुहुन्छ, ढुङ्गा बोक्ने, बालुवा बोक्ने यस्तै काम गर्नुहुन्छ।
ए, कहाँ जानुहुन्छ काम गर्न तपाईँ?
अहिले त पोखरा हो काम गर्न जाने।
ए, पोखरा काम गर्न जानुभएको छ।
हजुर,
के काम गर्नुहुन्छ?
मैले ज्यामी काम गर्छु। अनि यहाँ काम गरेर अब दिनको एक कहिले काम हुन्छ काम हुन्न यहाँ, त्यही भएर नानी बाबुसँग यहाँ खान्छ टार्न धौ भयो। अनि त्यही भएर पोखरातिर काम पाइन्छ भनेर गएको।
ए, पोखरामा काम पाइँदो रहेछ।
हजुर पाइन्छ अब गर्नेलाई त जहाँ पनि। अनि काम गर्दैछु, नानी बाबुलाई उहीँ पाल्ने उहीँ पढाउने गर्दैछु।
ए, भनेपछि अहिले श्रीमानले अहिले हेर्नु त तपाईँलाई पाल्ने भनेर ल्याउनु भयो है, अहिले चाहिँ उल्टै तपाईँले श्रीमानलाई पाल्नुपर्ने अवस्था छ। कतिको गाह्रो हुन्छ?
गाह्रो त हुन्छ, अब बच्चाहरूलाई पाल्न पर्यो, आफू पाल्नु पर्यो, अब बुढालाई पाल्न पर्यो, गाह्रो हुन्छ, धेरै गाह्रो छ मलाई।
अनि जस्तै तपाईँ पोखरामा बसेर तपाईँले कमाएको पैसाले परिवार पाल्न सक्नुहुन्छ?
अब अहिले त सकिरहेको छु कि, अब यहाँभन्दा वहाँ त अब अलिअलि पैसा देखिन्छ। यहाँ अब के खाने के लाने हुन्थ्यो, वहाँ त अब अलिअलि पैसा देखिन्छ। अनि खाएकै छौँ, भोको बसेको छैन।
अनि जस्तै अहिले तपाईँको सबै साथीहरू होइन राम्रो घरबार भएको छ, श्रीमानको सबै ठिकठाक छ अरूको, र तपाईँ पनि अहिले हेर्नुहोस् त श्रीमान अहिले काम गर्न सक्नुहुन्न, उस्तै परे अब राम्रोसँग हिँड्न पनि सक्नुहुन्न, कतिको गाह्रो छ?
धेरै धेरै गाह्रो छ मलाई। अब श्रीमानले काम गर्ने भए मैले यस्तो दुःख पाउने थिइनँ।
अब श्रीमानकै कमाइ खाएर बस्थेँ, साथीहरूको सबैको कमाइ बुढाले गर्ने, म मेरो यस्तो मात्र छ भने मलाई टेन्सन लाग्छ धेरै। अनि कहिलेकाहीँ त लास्टै टेन्सन लाग्छ, के गरेर खाने, बच्चाहरूलाई के गरेर हुर्काउने भन्ने टेन्सन लाग्छ।
दुईवटा बच्चाहरू छन् होइन, कहिलेकाहीँ बजारमा केही किन्न खोज्दा केही माग्दाखेरि कसरी पुर्याउने होला भन्ने हुन्छ?
हुन्छ धेरै। अब एकछिन अब पसलमा जाँदा यो किनिदिए मम्मी, यो किनिदिए भन्छ, नकिनिदिन, नकिनेर घर जाँदाखेरि झगडा गर्ने, बाटोमा झगडा गर्ने, रोइदिने गर्छन् बच्चाहरू।
तपाईँले के भन्नुहुन्छ त बच्चाहरूलाई, कसरी सम्झाउनुहुन्छ त?
पैसा छैन, पैसा कमाएर किन्ने है भनी बल्ल फकाउँछु।
मान्छन् बच्चाहरूले?
त्यसो भन्दै त मान्छन्।
मान्छन् है।
हजुर।
के लाग्छ भोलि सुख पाइएला भन्ने आशा लाग्छ कि लाग्दैन तपाईँलाई?
अब अहिले चाहिँ मैले दुःख पाएँ नि, भोलि आएन छोराछोरीले राम्रो गरेर पढेर मलाई सुख त हुन्छ होला भन्ने त हुन्छ। एक मन त सोच्छु त्यस्तै लाग्छ, त्यही पनि फेरि छोराछोरी यस्तो नहुन् भन्ने हुन्छ।
भनेपछि भोलि फेरि श्रीमानलाई जस्तो छोराछोरीलाई पनि हुन्छ कि भन्ने डर लाग्छ?
हजुर, डर लाग्छ। अनि एक मन सुख पनि होला, मैले दुःख गरी पालेछु भन्ने मन हुन्छ।
अनि हेर्नुहोस् त, तपाईँले बिहे गर्दा त श्रीमान त ठिक हुनुहुन्थ्यो होला नि होइन?
ठिकै हुनुहुन्थ्यो पहिलामा त, ठिकै हुनुहुन्थ्यो। अनि जता जान पनि हिँडेरै जाने, हामी गाडीमा जान्नथ्यौँ। माइत जाँदा पनि गाडीमा जान्नथ्यौँ, हामी हिँडेरै जान्थ्यौँ सक्लौँदासम्म। पछि बिरामी भए त गाडीमा मात्रै हिँड्ने गरेको।
ए भनेपछि पहिला त तपाईँ श्रीमानसँग हिँडेर हिँड्नुहुन्थ्यो, अहिले चाहिँ श्रीमान त हिँड्नै सक्नुहुन्न होइन?
अहिले त हिँड्न सक्नुहुन्छ, कहिलेकाहीँ त अब म एक्लै पनि हिँडेर जान्छु, कहिलेकाहीँ अब गाडीमा। अब हिँड्ने यात्रामा त हिँडेर एक्लै हो म त हिँडिराख्ने।
अनि जस्तै तपाईँको साथीहरूका सबै श्रीमान राम्रा छन् होइन, अब काम गर्न सक्छन्, श्रीमानको कमाइ खाएको छन्, तपाईँले आफ्नो बच्चा बच्ची नि पाल्न पर्यो अनि यता श्रीमानलाई पनि पाल्न पर्यो, साथीभाइले के भन्छन् तपाईँलाई?
साथीभाइले त अब के भन्नु, अब आफ्नो आफ्नो भाग्यको हो भनेर भन्छन्, भाग्यको कुरा जे लेखेको त्यही भोग्ने हो भन्छन्।
कहिलेकाहीँ त्यस्तो लाग्दैन होइन मैले चाहिँ यस्तो ठाउँमा बिहे गरेर मैले दुःख पाएँ भन्ने सोच्नुहुन्छ?
त्यो त मैले धेरै सोच्छु नि, यस्तो ठाउँमा बिहा गरेर दुःख पाइयो, अघि सोचेर बिहा गरेको भए यस्तो दुःख पाइने थिइनँ भन्ने हुन्छ धेरै।
तपाईँको लभ परेर बिहे गरेको होइन?
हजुर,
कति वर्ष लभ पर्नुभयो तपाईँहरूले?
धेरै होइन, 2 वर्ष गरेको।
ए 2 वर्ष प्रेममा हुनुहुन्थ्यो।
हजुर,
ए त्यति बेला के सोच्नुहुन्थ्यो, राम्रो होला भन्ने सोच्नुहुन्थ्यो?
त्यति बेला त राम्रै होला अब भन्ने भयो। त्यसपछि पछि अब काम गर्न इन्डिया जान्छु भनेर गएको मान्छे बिरामी भएर आएपछि अब कसको के लागेर।
अनि अहिले माइतीहरूले के भन्नुहुन्छ?
माइतीमा त अब के भन्नु, अब केही पनि भन्नुहुन्न, अब राम्रो अब जे लेखेको त्यही भोग्ने हो भन्नुहुन्छ। अब यस्तो भयो भने छाडेर जा भन्ने कुरा गर्नुहुन्न, केही पनि भन्नुहुन्न। अब यी छोराछोरीको लागि भए नि बस भन्नुहुन्छ।
तर कसैले त यस्तो श्रीमान पर्यो छाडेर जा भनेर कसैले त भन्छन् होला नि होइन?
त्यसो त भन्नुहुन्न, अब कसै कसैले त भन्छ, अब भनेर पनि मैले छाड्न सक्दिनँ, बच्चाहरूको लागि भए नि म दुःख पाइरहे भने बस्छु।
के भन्छन् अरूले?
कसैले त अब यस्तोसँग नबस, यस्तो त जति पनि पाउँछस् भन्छन्, तर मैले यही नानी बाबुको मुख हेरेर भए नि बस्छु भनिदिन्छु।
के जवाफ दिनुहुन्छ त तपाईँले त्यति बेला?
त्यति बेला जस्तो भए पनि अब ऊ जस्तो भए पनि अब उयो गरेरै खाने हो, जहाँ अब अर्को ठाउँ गयो भने सुख त पाने होइन भनिदिन्छु मैले। उयो आखिर गए पनि के पाइन्छ र अर्को ठाउँ पनि,
त्यही त, कसैले त ती तीन भाना चार चार भाना छोडेर पनि जान्छन्, तर तपाईँ त्यो आँट चाहिँ तपाईँले गर्नु भएन है।
त्यो त मलाई सोचै आउँदैन। अब ए बच्चाहरूको लागि भए नि कि मैले त दुःखै गर्छु, बरु म केही हुन नपरोस्, मेरो बच्चाहरूको लागि मैले काम गरेरै पाल्छु यिनीहरूलाई।
अनि तपाईँलाई यसरी हेर्नुहोस् त, अब हुलचेयरमा अनि बैशाखीको सहारामा हिँड्नुहुन्छ, बिहे गर्दा त श्रीमतीलाई कति धेरै सपना देखाउनु भएको थियो होला होइन? आज त्यो पुरै पुरा नहुँदा साह्रै मन दुख्छ होला नि होइन?
हजुर सर, धेरै धेरै मिठा मिठा सपनाहरू देखाएर 2 वर्षसम्म रिलेसनमा बसेर लभ गरेर ल्याएको थिएँ।
त्यो
अहिले यस्तो हुँदा एकदमै अब अरू उनीहरूका दिदीबहिनीका श्रीमानले कस्ता कस्ता गर्दाखेरि मलाई एकदमै गाह्रो लाग्छ। श्रीमतीलाई हेर्छु अनि बच्चाहरूलाई हेर्छु, आफ्नो हालत हेर्छु, एकदमै दुःख लाग्छ। आत्महत्या गर्नु मन लाग्छ, त्यही पनि आत्महत्या गर्न सक्दैन, एकदमै गाह्रो छ। श्रीमतीलाई धेरै सपना देखाएको थिएँ, म लाहुरे बन्छु भनेर धेरै सपना देखाएर बिहा गरेर ल्याएको थिएँ। अहिले यस्तो भएँ सर, अचानक यस्तो सोचेको पनि थिइनँ यस्तो हुन्छ होला भनेर।
लाहुरे बन्ने सपना बुनेको मान्छे आज आफ्नै जिन्दगीको कुनै टुङ्गो छैन, होइन?
हजुर सर। मान्छेहरूले किन बसेको यस्तो गरेर भनेर भन्छन्। अनि श्रीमतीले त्यही पनि अर्को कुरा नसुनेर बच्चाहरू अनि मलाई पालेर बसिरहेको छ।
ए भनेपछि
श्रीमतीको हालत देख्दा मलाई एकदमै दुःख लाग्छ अनि चाहेर पनि दुःख लागेर चाहेर पनि मैले केही गर्न सक्दिनँ सर।
यो भन्नेले त किन यस्तो हेरेर बसेको, छोडेर जा भन्दै रहेछन् त्यसो भए।
हजुर सर, भन्छन् सर, धेरैले भन्छन्, आफ्नै घर छरछिमेकहरूले भन्छन्, घरमै आएर भन्छन् सर।
अनि हेर्नुहोस् त, अब मान्छेहरू ती तीन बाना चार चार बाना छोराछोरी छोडेर पनि अर्कोसँग बिहे गरेका हुन्छन्, श्रीमती श्रीमानको हालत बिग्रियो भने। तर तपाईँको श्रीमती भने अहिलेसम्म तपाईँलाई नै माया गरेर बस्नु भएको छ, छोराछोरीलाई पाल्नु भएको छ, आफै पाल्नु भएको छ, तपाईँलाई पाल्नु भएको छ।
हजुर।
कस्तो लाग्छ तपाईँलाई श्रीमती?
होइन, सोच आफ्नो आफ्नो सोच विचार हो। महिला मान्छे भनेर पनि सबैले एउटै दृष्टिले हेर्नु हुँदैन, आफ्नो आफ्नो सोच विचार हुन्छ होइन। त्यही पनि आफ्नो आफ्नो विचार हुन्छ। अनि श्रीमतीले धेरै माया दिएर हामीलाई यस्तो अवस्था मलाई धेरै माया दिएर अहिले पोखरासम्म लगेर हस्पिटलहरू पनि धेरै ठाउँ डुलाइसकेँ होइन, उपचार खोजेर धेरै ठाउँ हस्पिटलहरू पनि डुलाइसकेँ। अहिलेसम्म मेरो रिपोर्टमा पनि मेरो रोग पनि निकाल्न सकेन, मलाई के भएको भन्ने अहिलेसम्म थाहा पनि छैन। अनि त्यही पनि श्रीमतीले भन्छ जस्तो सुकै बाह्र एउटा परिस्थिति आए पनि म अन्तिम समयसम्म साथ दिन्छु भनेर भन्छ। त्यहीमा गर्व लाग्छ सर। त्यही श्रीमतीको यही त्याग र अनि माया ममताले अहिलेसम्म बाँचिरहेको छु, नत्र अहिलेसम्म श्रीमती नै हुन्थेन भने मलाई छोडेर जान्थ्यो भने अहिलेसम्म पनि यो धरतीमा हुन्न थियो सर, यस्तो लाग्छ मलाई।
तपाईँले बेलैमा बिहे गर्नुभएको थियो र आज सहारा पाउनुभयो, होइन?
हजुर। हजुर सर।
आज त्यो सहारा नभएको भए यो संसारमा तपाईँ एक्लो भएर बस्न साह्रै गाह्रो थियो।
हजुर सर। म आफ्नो सासले भन्दा पनि श्रीमतीको माया र साथले बाँचिरहेको छु सर अहिलेसम्म। मलाई यस्तो भएको अहिले 4 वर्ष भइसक्यो सर, 4 वर्ष भयो यस्तो भएको। अहिले म आफ्नो सासले भन्दा पनि श्रीमतीको सहारा अनि माया ममताले बाँचिरहेको छु अहिलेसम्म।
अनि के लाग्छ, पछि म निको हुम्ला, फेरि श्रीमतीलाई सहारा दिम्ला, छोराछोरी पालौँला भन्ने आशा लाग्छ?
होइन सर, अब त धेरै समय बित्यो। योभन्दा अगाडि म श्रीमतीलाई सहारा दिन्छु, सुख दिन्छु भनेर मैले सपनामा पनि सोच्न सक्दिनँ सर।
सक्नुहुन्न है?
हजुर सर, सपना पनि सोच्दिनँ। मेरो सपना, हाम्रो सपना भनेकै हाम्रो छोराछोरीलाई केही नहोस् भन्ने यति मात्रै कुरा सोच्छु। अब योभन्दा अगाडि म सन्चो हुन्छु, म श्रीमतीलाई सुख दिन्छु, सहारा दिन्छु भन्ने म सोच्दा पनि सोच्दिनँ।
तपाईँले मलाई जस्तो मेरा छोराछोरीलाई नहोस् भन्ने सोच्नुहुन्छ।
हजुर सर।
अनि जस्तै अहिले चाहिँ तपाईँ यसरी बैशाखी टेकेर हिँड्नुहुन्छ, होइन? कतै बसेर केही काम गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही काम तपाईँले सक्नुहुन्छ केही गर्न?
हजुर सर, बसेर केही काम पाए त राम्रो हुन्थ्यो भन्ने सोचहरू आउँछ। केही काम गर्न पाएपछि अलिकति श्रीमतीलाई ऊ हुन्थ्यो भन्ने, उसको हात बढाउन पाएपछि सजिलो हुन्थ्यो भन्ने सोचहरू धेरै आउँछ। बसेर केही काम गर्न पाएपछि भन्ने हुन्छ।
अनि श्रीमतीलाई के भनेर सम्झाउनुहुन्छ त? कहिलेकाहीँ अब सहारा कसैको नहुँदा श्रीमतीलाई पनि कहिलेकाहीँ त मन दुख्छ, के भनेर सम्झाउनुहुन्छ श्रीमतीलाई?
ए भन्न त केही भन्दिनँ सर, तिम्रो भाग्य यस्तै रहेछ अनि यस्तै भयो, मैले यस्तो होला यस्तो दुःख ल्याउँला भनेर तिमीलाई बिहा गरेर पनि ल्याएको थिइनँ, अहिले म यस्तो भएँ भनेर सम्झाउँछु। अनि उसले पनि मन बुझाउँछ। अनि अरूका जोडीहरू हात समाएर हिँड्दा एकदमै मन दुख्छ, एकदमै गर्छ। म पनि सक्दो टकरा हुन्थ्यो भने मेरो श्रीमतीसँग त्यस्तै गरेर हिँड्थेँ होला, त्यस्तै गरेर सुख दिन्थेँ होला, साथ दिन्थेँ होला भन्ने हुन्छ सर।
तर चाहेर पनि केही गर्न सक्दैन सर।